दादालाई बोलाउँदछौँ। उहाँ आउँदै गर्दा हामीले उहाँलाई ताली बजाएर हामी स्वागत गर्दछौँ।
कहाँ छ जय मसीह सबैजनालाई जय मसीह। फेरि एकपटक ल जोडले जय मसीह। परमेश्वरलाई धन्यवाद होस् यो समयको लागि अनि यो जीवनको लागि भन्छु म चाहिँ है। परमेश्वरले यो जीवन नदिनु भएको भए आज तपाईँ र म फेरि यस ठाउँमा उपस्थित भएर प्रभुको सेवा गर्न हामीले पाउँथेनौँ। अनि म गर्व गर्छु कि यो जीवन पाएर अनि उनै शक्तिशाली परमेश्वरको है, सामान्य एउटा मान्छेको होइन, तर उहाँ स्वर्ग अनि पृथ्वी अनि यावतलाई सृष्टि गर्नुहुने हाम्रो गड परमेश्वरलाई महिमा गर्न पाउनु हाम्रो लागि ठुलो एउटा खुसीको कुरा हो। आमेन। अनि साँच्चै नै उहाँ चाहिँ स्वर्ग र पृथ्वी अनि यावतलाई सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँ जस्तो शक्तिशाली परमेश्वरको आराधना गर्न पाउनु तपाईँ र मेरो लागि चाहिँ साह्रै आनन्दको कुरा हो, साह्रै खुसीको कुरा हो। र परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ कि उहाँले हामीलाई हप्ता दिनभरि उहाँको अनुग्रहभित्र हामीलाई राख्नुभयो, उहाँको शान्ति सुरक्षाभित्र राख्नुभयो। अनि उहाँले हाम्रो जीवनमा कतिवटा कुराहरू तपाईँ र मैले फेस गर्नु पर्यो होला। म यो भन्दिनँ तपाईँको हप्ता दिन चाहिँ एकदमै सुख तरिकाले बित्यो, एकदमै खुसी तरिकाले, आनन्द तरिकाले बित्यो म भन्दिनँ। एउटा समस्याविहीन भएर तपाईँको दिनहरू बितेन म भन्दिनँ है। तपाईँको जीवनमा समस्याहरू आयो होला, तपाईँले कतिवटा समस्याहरूलाई, चुनौतीहरूलाई फेस गर्नु पर्यो होला, तर तपाईँ एक्लै चाहिँ हुनुहुन्थेन भनेर म एकदमै विश्वास गर्छु। किनभने परमप्रभु परमेश्वर तपाईँको साथमा हुनु भइकन त्यो सबै समस्याहरूबाट तपाईँलाई माथि उठाइकन, उद्धार गरिकन, स्वतन्त्र गरिकन फेरि पनि उहाँको भवनमा तपाईँलाई यसरी तपाईँ हामी सबैलाई उहाँको भवनमा आइकन उहाँसँग सङ्गति गर्नको लागि, उहाँसँग रहनको लागि अनि उहाँको आराधना गर्नको लागि उहाँले यो मौका दिनुभयो। आमेन। यस कारणले हामी सधैँ परमेश्वरप्रति धन्यवादी हुनुपर्छ। एकजना व्यक्ति मैले यो सुनेको, अनि एकजना व्यक्ति यस्तो व्यक्ति थियो अरे है, कहिले पनि परमेश्वरप्रति धन्यवादी हुन सकेन। किनभने उसले आफ्नो जीवनमा विचार गर्दै गर्दाखेरि उसलाई लाग्यो मलाई केही परमेश्वरलाई धन्यवाद दिनुपर्ने कारणहरू केही पनि छैन, के कुराको लागि मैले परमेश्वरलाई धन्यवाद दिनु, मेरो जीवन त यति एउटा कष्ट भएर बितिरहेको छ, मेरो जीवनमा यति समस्याबाट भएर बितिरहेको छ, अनि मैले परमेश्वरलाई किन धन्यवाद दिने, के नै छ र मैले परमेश्वरलाई धन्यवाद दिनुपर्ने, के कुराको लागि मैले धन्यवाद दिनुपर्ने भनेर सोचिराख्थ्यो अरे। जहिले त्यो भन्ने सोचिराख्थ्यो अरे, कहिले पनि परमेश्वरप्रति धन्यवादी हुन सकेन अरे। तर एक दिन यस्तो समय आएछ अनि त्यो दिन ऊ चाहिँ हस्पिटलको बेडमा है, ल हस्पिटलको बेडमा पुग्नुपर्ने अवस्था आएछ। अनि त्यतिखेर उसले सम्झेछ है, अनि त्यो एउटा अन्तिम क्षणमा एकदमै गाह्रो भएको अवस्थामा पुग्दाखेरि अनि उसले त्यतिखेर चाहिँ उसलाई सम्झना भएछ, होइन मेरो जीवनमा केही कुराहरू मैले परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुराहरू नभए तापनि जुन म बाँचिरहेको छु अनि मैले जुन सास फेरिरहेको छु यो सास त परमप्रभुले दिनुभएको रहेछ, त्यसकारण परमप्रभु परमेश्वरप्रति म धन्यवादी हुनुपर्छ भन्ने कुरालाई उसले अन्तिममा गएर परमेश्वरप्रति धन्यवादी भएको कुराहरू हामी अनि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। अनि पक्कै पनि यहाँ जतिजना तपाईँहरू आउनु भएको छ त्यो हृदय लिएर आउनु भएको छ। आमेन। त्यो हृदय लिएर आउनु भएको छ। यदि त्यो हृदय नलिने मान्छे, यदि त्यो हृदय त्यो तपाईँहरूमा भएन भने नि तपाईँहरू यहाँ मिसन घरमा यो सङ्गतिमा हामीले देख्न पाउँदैनौँ। त्यस कारणले त तपाईँहरू नाइट ड्युटी पनि नभनिकन है, अनि मलेसिया त फेरि छुट्टी हप्ता दिनभरि काम गर्नुपर्छ, आज छुट्टी हो, कतिजनालाई घुम्न मन परेको थियो होला होइन, कतिजना थुप्रै बाटोहरू छ नि होइन, तर तपाईँहरूले अरू सबै बाटोहरूलाई नरोजेर प्रभुको उपस्थितिमा आउने एउटा बाटो रोज्नु भएको छ। त्यो चाहिँ सबैभन्दा असल कुरा हो है, सबैभन्दा असल कुरा हो। अनि आज हामी हरेकले चाहिँ प्रभुको उपस्थितिमा जाने अनि प्रभुको शरणमा जाने कुराहरू चाहिँ हामीले रोज्नुपर्छ प्रियहरू। किनभने प्रभुको उपस्थितिमा जानु चाहिँ असल कुरा हो, प्रभुको शरणमा आउनु चाहिँ असल कुरा हो। त्यस कारणले गर्दाखेरि जसै तपाईँ र म प्रभुको उपस्थितिमा आउँदै गर्दा, प्रभुको शरणमा आउँदै गर्दाखेरि तपाईँ र मैले परमप्रभु परमेश्वरबाट सुरक्षालाई हामी प्रदान गर्न, हामी पाउन थाल्छौँ। आमेन। अनि उहाँले चाहिँ तपाईँ र मेरो जीवनमा सुरक्षालाई प्रदान गर्न थाल्नुहुन्छ। यस कारणले गर्दाखेरि आज म यो भन्छु, हाम्रो एउटा अङ्ग कमी हुँदै गर्दाखेरि तपाईँहरू सबैजनाले सोचिराख्नु भएको छ, त्यो अङ्ग कमी भएको छ, अब म पुरा गर्न चाहन्छु। अनि त्यो तरिकाले तपाईँले आफ्नो विश्वासलाई बढाइराख्नु भएको छ। अब म चाहिँ त्यो व्यक्तिको ठाउँमा म खडा हुन चाहन्छु भन्ने खालको एक प्रकारको उत्साह तपाईँले एक प्रकारको दर्शन लिएर आउनु भएको छ भन्ने मलाई लाग्छ र हामीमा त्यो दर्शन हुनु पनि पर्छ। र तपाईँ र मैले पावल र सिलासलाई हेर्न सक्छौँ। जब पावल र सिलास जेलखानमा हुँदै गर्दाखेरि, त्यो थिग्रोमा हुँदै गर्दाखेरि अनि हात खुट्टामा साङ्लाले बाँधिएको अवस्थामा हुँदै गर्दाखेरि आधा रातमा भनेको छ हैन, अनि परमप्रभु परमेश्वरसँग उनीहरूले प्रार्थना गर्दै परमेश्वरको महिमा गरे भन्छ। अनि त्यस कारणले त त्यहाँनिर कत्रो ठुलो हलचल अनि कत्रो ठुलो छुटकारा आएको छ प्रियहरू। आमेन। कत्रो ठुलो छुटकारा आएको छ। तर मैले तपाईँलाई के भन्न चाहेको भने सानो सानो समस्याले हामीले परमेश्वरको आराधना गर्नलाई रोकिनु हुँदैन। सानो सानो समस्याको कारणले गर्दा चर्च आउन रोकिनु हुँदैन। सानो सानो कुराले गर्दाखेरि परमेश्वरको उपस्थितिमा जानको लागि रोकिनु हुँदैन प्रियहरू। तपाईँमा समस्या छ तर पनि तपाईँ परमेश्वरको उपस्थितिमा जाने कोसिस गर्नुहोस्। आमेन। परमेश्वरलाई महिमा दिन। तपाईँलाई निराशा होला, कसैले चोट दिइराखेको होला, तपाईँ खुसी हुन सकिराखेको छैन होला, तर पनि तपाईँ परमेश्वरको सामुन्ने जानुहोस् अनि परमेश्वरलाई हृदय खोलेर धन्यवाद दिनुहोस्। त्यतिखेर तपाईँको जीवनमा परमेश्वरले ठुलो छुटकारा ल्याउनुहुनेछ। त्यसकारणले आज हामी विश्वासीहरूले जान्नुपर्ने कुरा एउटै हो कि हामी चाहिँ जतिसुकै हामी समस्या किन नहोस्, परमेश्वरको उपस्थितिमा हामी जान नछोडौँ। आमेन। हामीलाई कुनै पनि कुराले परमेश्वरको उपस्थितिमा जानदेखि नरोकेको होस्, प्रार्थना गर्नको लागि नरोकेको होस्, सङ्गति गर्नको लागि नरोकेको होस्, अनि तपाईँ र मलाई बाइबल अध्ययन गर्नको लागि नरोकेको होस्। धेरैजनाको बानी के हुन्छ, अलिकति केही समस्या भयो होइन, चिन्ता गरेर बस्नेको बानी हुन्छ। त्यसो हुन नदिनुहोस् है। आफैले आफूलाई अलिकति अब एक्टिभ गर्नुहोस् प्रभुमा है। गाह्रो होला, तर तपाईँले आदत बसाल्नु भयो भनेदेखि तपाईँ त्यो हरेक कुराको आदत छ है। तपाईँ र मैले हरेक कुरालाई आदत बसाल्न सक्छौँ। तपाईँ हिजोसम्म प्रार्थना गर्न एकदमै मन परिरहेको छैन, तर तपाईँ जस आज 5 मिनट, भोलि 10 मिनट, 15 मिनट गर्दै जानुहोस् त तपाईँको अटोमेटिक आदत बस्छ। अनि तपाईँ प्रार्थना नगरिकन बस्न सक्नु नै हुन्न। तपाईँलाई हिजोसम्म वचन पढ्नै मन पर्दैन, वचन पढ्दाखेरि हाय आउँछ, तर तपाईँ आजदेखि सुरु गर्नुहोस्। तपाईँ एक अध्याय पढ्नुहोस्, भोलि 2 अध्याय पढ्नुहोस्, एउटा मिसन राख्नुहोस्, एउटा टार्गेट राख्नुहोस्, उद्देश्य राख्नुहोस् होइन। अनि जब त्यो तरिकाले हामी गर्दै जान्छौँ नि, तपाईँ एक दिन बाइबल नपढिकन तपाईँ निदाउन नसक्ने व्यक्ति बन्नुहुनेछ। आमेन। तपाईँ बाइबल नपढिकन तपाईँ सुत्नै सक्नुहुन्न। मैले के बिराएँ, के बिराएँ, के गल्ती गरी पठाएँ भन्ने खालको तपाईँलाई महसुस हुन्छ। अनि तपाईँलाई अशान्ति हुन्छ, अनि तपाईँलाई सम्झना आउँछ, हो मैले आज बाइबल पढ्न बिर्सेछु। अनि तपाईँ बाइबल पढ्नुहुन्छ, टक्क बाइबल पढ्नुहुन्छ, अनि त्यसपछि प्रार्थना गर्नुहुन्छ, अनि शान्त तरिकाले निदाउन सक्नुहुन्छ। आमेन। आज दुःखको कुरा के छ भन्दाखेरि मोबाइल नचलाइकन हामीलाई सुत्नै सक्दैन, सुत्नै सक्दैन, तर बाइबल नपढिकन ढुक्क तरिकाले हामी सुत्न सक्छौँ। दुःखको कुरा यो छ है। विश्वासीलाई त त्यो हुनुपर्ने हो नि त होइन। मैले प्रार्थनै गरिनँ आज म भनेर छटपट छटपट लाग्नुपर्ने हो, वचन पढ्नै पाइनँ मैले भनेर छटपट छटपट लाग्नुपर्ने हो, निद्रा नलाग्नुपर्ने हो, तर ढुक्कै तरिकाले निद आउन सक्छ। परमेश्वरको वचनलाई ल्याएर आएको छु। अनि आजको वचनको शीर्षक चाहिँ छ परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ है। परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ भन्ने शीर्षकलाई तपाईँहरूको बीचमा म राख्न गइरहेको छु। अनि हामीले शरण चाहिँ हामीले कसको लिनुपर्छ भन्ने कुराहरू आज हामी चर्चा गर्छौँ है।
धेरै पटक हामीले थुप्रै कुराहरूको शरण हामी लिन्छौँ, होइन, जसबाट हामी सुरक्षा नै प्राप्त गर्न सक्दैनौँ।